सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामीले कम्पोनेन्ट अफ हाइड्रो पावर plant अर्थात् हाइड्रो पावर प्लान्टमा कुन कुन कम्पोनेन्ट हुन्छन् त्यसको विस्तृत अध्ययन गर्नेछौँ। गएको भिडियोमा हामीले हाइड्रो पावरको वर्किङ प्रिन्सिपल, यसले कसरी काम गर्छ, यसमा पावर कति जेनेरेट हुन्छ, जहाँ यसको हेड र डिस्चार्ज दिएको हुन्छ त्यो फर्मुला डिराइभ गऱ्यौँ। र अर्को भिडियोमा हामीले चाहिँ हाइड्रो पावर प्लान्टको फाइदा तथा बेफाइदा, मेरिट र डिमेरिटको बारे पनि डिस्कस गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस्, मैले त्यो भिडियोको लिङ्क राखिदिएको छु। ओके, आजको यस भिडियोमा हामीले अब हाइड्रो पावर प्लान्टको मेजर कम्पोनेन्ट जहाँ रिजर्भर, ड्याम अनि पेनिस्टक, टर्बाइन, ड्राफ्ट ट्युब र जेनेरेटरको बारेमा विस्तृत अध्ययन गर्नेछौँ। ओके, आजको मेरो प्रेजेन्टेसनको स्लाइड यस प्रकार रहनेछ, जहाँ फर्स्टमा हामीले रिजर्भरको बारेमा डिस्कस गर्नेछौँ, अनि ड्याम भने के हो, ड्यामले के गर्दछ, ट्र्यास ऱ्याक अनि forebay or surge tank, penstock, spillway, prime mover, generator and लास्टमा ड्राफ्ट ट्युबको बारेमा हामीले डिस्कस गर्नेछौँ। ओके, अब सुरुमा लागौँ। In hydroelectric power plant require various component for generating electrical power. भनेको हाइड्रोइलेक्ट्रिक पावर प्लान्टमा धेरै कम्पोनेन्टहरू चाहिन्छन् इलेक्ट्रिसिटी जेनेरेट गर्नका लागि। Some of major component in hydro power plant are, नेपालीमा पनि पढेँ त्यही सेन्टेन्सलाई, जलविद्युत आयोजनालाई विद्युत उत्पादन गर्न विभिन्न कम्पोनेन्टहरू चाहिन्छन् अथवा आवश्यक पर्दछन्। हाइड्रोइलेक्ट्रिक पावर प्लान्टमा प्रयोग हुने केही कम्पोनेन्टहरू निम्न रहेका छन्, जसमा सुरुमा छ रिजर्भर, यहाँ हेर्न सक्छौँ हामीले रिजर्भर, अनि त्यसपछि छ ड्याम, यो हो ड्याम, अनि छ ट्र्यास ऱ्याक, यहाँ ट्र्यास ऱ्याक हुन्छ, इन्टेकमा ट्र्यास ऱ्याक राखिएको हुन्छ। त्यसपछि छ forebay or surge tank, forebay or surge tank, कुनैमा फोरबे होला कुनैमा सर्ज ट्याङ्क होला, penstock, penstock pipe, spillway, spillway ड्याममाथि धेरै भएको पानी डिस्चार्ज गर्नका लागि चाहिँ स्पिलवेल प्रयोग गरिन्छ, प्राइम मुभर, टर्बाइन अथवा प्राइम मुभर जुन घुम्छ, जेनेरेटर जसले इलेक्ट्रिसिटी जेनेरेट गर्छ र लास्टमा ड्राफ्ट ट्युब। ओके, अब हामीले यी कम्पोनेन्टहरूको एक बाई एक डिटेल स्टडी गर्नेछौँ। ओके, अब लागौँ रिजर्भर अथवा जलाशयतर्फ। A reservoir is employed to store water which is further utilized to generate power by running the hydroelectric turbine. भनेको यो रिजर्भर छ नि, रिजर्भर चाहिँ पानीलाई स्टोर गर्ने गर्दछ, पानीलाई भण्डारण गर्ने गर्दछ युजिङ ड्याम, र सो पानीलाई चाहिँ विद्युत उत्पादनका लागि प्रयोग गरिन्छ। जलाशय पानी भण्डारण गर्न र सो पानी जलविद्युत टर्बाइनहरू चलाएर विद्युत उत्पादन गर्न प्रयोग गरिन्छ। फेरि मैले माथिको सेन्टेन्स पढेँ, A reservoir is employed to store the water. यसको मेन फङ्सन भनेको वाटरलाई स्टोर गर्नु हो, to store the water which is further utilized to generate power by running the hydroelectric turbine. भनेको यो रिजर्भरले सुरुमा पानीलाई चाहिँ स्टोर गर्दछ र सो पानीलाई चाहिँ टर्बाइन थ्रु इलेक्ट्रिसिटी जेनेरेट गर्नका लागि प्रयोग गरिन्छ। भनेको मेन फङ्सन अफ रिजर्भर के रहेछ त भनेको पानीलाई स्टोर गर्नु, जुन पानी चाहिँ ड्याम थ्रुबाट स्टोर गरिन्छ। रिजर्भरमा त्यसै पानी स्टोर हुँदैन, त्यसका लागि के चाहिन्छ, ड्याम चाहिन्छ। यहाँ हेर्न सक्छौँ यो रिजर्भर हो भने ड्याम बनाएर पानीलाई स्टोर गरिएको हुन्छ। ओके, यहाँसम्म क्लियर होला। अब लागौँ ड्यामतर्फ। ड्याम भनेको के हो त? जसले बाँध बनाएर पानीलाई छेक्छ त्यसलाई ड्याम भनिन्छ, सजिलो भाषामा बुझ्नुपर्दा। अब यसलाई ल्याङ्ग्वेजमा लेखेँ, A dam is barrier which confines or rise the water for storage or diversion to create a hydroelectric head. भनेको ड्याम अथवा बाँध भनेको चाहिँ एक अवरोध हो, भनेको पानीलाई छेक्न बनाइएको एउटा अवरोध संरचना हो, जसले पानीको भण्डारण बढाउन र डाइभर्सन गरी हाइड्रोइलेक्ट्रिक हेड बढाउन पनि प्रयोग गरिन्छ। भनेको ड्यामले ओभरअल हाइड्रोइलेक्ट्रिक पावर प्लान्टको हेड इन्क्रिज गर्न पनि सहयोग गर्ने गर्दछ।
Dams are generally made of concrete, stone masonry, rockfill or timber. भनेको ड्यामहरू सामान्यतः कङ्क्रिट, ढुङ्गा मेसनरी, रकफिल र टिम्बरबाट बनेका हुन्छन्। यहाँ हेर्न सक्छौँ, यो रिजर्भर भयो, कन्फ्युज नहोला। रिजर्भरको लागि ड्याम बनाइएको हुन्छ। ड्यामहरू सामान्यतः concrete, stone masonry, रकफिल र अथवा टिम्बरबाट बनेको हुन्छ। हामीले यहाँसम्म के के पढ्यौँ? सुरुमा चाहिँ रिजर्भर भनेको के हो, त्यसपछि ड्याम भनेको के हो। रिजर्भर बनाउनको लागि चाहिँ ड्याम चाहिन्छ र ड्याम चाहिँ के केबाट बनेको हुन्छ? कङ्क्रिट, स्टोन मेसनरी, रकफिल र टिम्बरबाट बनेको हुन्छ। यहाँसम्म आइपुग्दा हामीले दुईवटा कम्पोनेन्टको बारेमा जानकारी लियौँ। फर्स्ट भनेको रिजर्भर हो र सेकेन्ड भनेको ड्याम हो। ओके, अब लागौँ ट्र्यास ऱ्याक। ट्र्यास ऱ्याक भनेको के हो त्यसको बारेमा जानकारी लियौँ। ट्र्यास ऱ्याक भनेको चाहिँ ड्यामबाट पानी इन्टेक हुने ठाउँमा, ड्यामबाट पानी इन्टेक हुने ठाउँमा डेब्रिजहरूलाई रोक्नका लागि बनाइएको संरचनालाई चाहिँ ट्र्यास ऱ्याक भनिन्छ। यहाँ हेर्न सक्छौँ हामीले ट्र्यास ऱ्याक भनेको चाहिँ यो ट्र्यास ऱ्याकको चाहिँ डिटेल फोटो राख्न चाहेँ मैले यहाँ, जसले विभिन्न टाइपका डेब्रिजहरूलाई चाहिँ रोकेको छ। अब यसको डिफिनेसनतर्फ लागौँ। यसको function, trash racks are installed in the intake system of hydroelectric power plant to prevent the entrance of large debris which can damage turbine parts and cause serious problem in the power plant operation. भनेको यदि यहाँबाट पानीमा हाइड्रोइलेक्ट्रिक पावर प्लान्टको पानीमा जुन पानीले चाहिँ टर्बाइनलाई घुमाउँछ त्यो पानीमा डेब्रिजहरू, फोहोर पतिङ्गरहरू जान पायो भने चाहिँ त्यसले चाहिँ टर्बाइनलाई हार्मफुल अथवा टर्बाइनलाई ड्यामेज गर्न सक्छ, जुन चाहिँ पावर प्लान्टको लागि सिरियस इस्यु हुन सक्छ। त्यो बचाउनको लागि चाहिँ त्यस किसिमको प्रब्लमबाट बच्नका लागि चाहिँ ट्र्यास ऱ्याकले चाहिँ ती फोहोर पतिङ्गर अथवा डेब्रिजहरूलाई रोक्ने काम गर्दछ। ओके, नेपाली पनि पढ्न चाहे। ट्र्यास ऱ्याक जलविद्युत पावर प्लान्टको इन्टेक प्रणालीमा डेब्रिजको प्रवेशलाई रोक्न प्रयोग गरिन्छ, जसले टर्बाइनका भागहरूलाई क्षति पुर्याउन सक्छ। यो डेब्रिजहरूले चाहिँ के गर्न सक्छ? टर्बाइनका भागहरूलाई क्षति पुर्याउन सक्छ र पावर प्लान्ट सञ्चालनमा गम्भीर समस्याहरू निम्ताउन सक्छ। भनेको यसको मेन फङ्सन के रहेछ त भनेको डेब्रिजलाई रोक्ने, किनकि टर्बाइनलाई त्यसले के गर्छ? हार्मफुल इफेक्ट पार्न सक्छ अथवा ड्यामेज नै गर्न सक्छ। यहाँसम्म आउँदा हामीले के के बुझ्यौँ? रिजर्भरले चाहिँ पानीलाई रोक्ने काम गर्दछ, ड्यामले चाहिँ रिजर्भर क्रिएट गर्दछ, त्यस साथै ट्र्यास ऱ्याकले चाहिँ डेब्रिजहरूलाई चाहिँ इन्ट्रान्समा छिर्न दिँदैन। ओके, हामीले तिनवटा भागको बारेमा जानकारी लाग्यो। अब लागौँ फोर्थ पार्ट। फोर्थ पार्ट भनेको के हो? हेडरेस अर क्यानल। हेडरेस भनेको चाहिँ पावर प्लान्टको ड्याम र फोरबे, अब फोरबेको बारेमा हामीले विस्तृत फेरि जानकारी लिनेछौँ। ड्याम र फोरबेको सम्म पानी ल्याउनका लागि बनाइएको स्ट्रक्चर अथवा संरचनालाई चाहिँ हेडरेस अर क्यानल भनिन्छ। Structure that moves water from intake to forebay or turbine भनेको इन्टेकदेखि यहाँ हेर्न सक्छौँ, यो इन्टेक हो भने इन्टेकदेखि फोरबेसम्मका लागि चाहिँ वाटरलाई मुभ गर्नका लागि बनाइएको संरचनालाई के भनिन्छ? हेडरेस अर क्यानल भनिन्छ। इन्टेकबाट पानीलाई फोरबे वा टर्बाइनमा सार्ने संरचनालाई चाहिँ के भनिन्छ? हेडरेस अर इन्टेक भनिन्छ। यो सेन्टेन्स हेरौँ, फोरबे अथवा टर्बाइन, यदि फोरबे छैन भने, यो फोरबे छैन भने डाइरेक्ट इन्टेकदेखि टर्बाइनमा पानी पठाइन्छ, त्यसलाई चाहिँ के भनिन्छ? हेडरेस अथवा क्यानल भनिन्छ। ओके, सामान्यतः हेडरेस अथवा क्यानल चाहिँ डाइरेक्ट बिचमा फोरबे नहुने भनेको चाहिँ डाइरेक्ट माइक्रो हाइड्रो पावर प्लान्टमा चाहिँ क्यानल थ्रु नै पानी पठाउने गरिन्छ पेनस्टकमा। Okay, it may be close or open canal. यो हेडरेस अथवा क्यानलको संरचना चाहिँ ओपन पनि हुनसक्छ, क्लोज पनि हुनसक्छ। यो फिगरमा हेर्न सक्छौँ हामीले, ओपन क्यानल छ भने अब यो फिगरमा हेरौँ त हामीले यो चाहिँ के छ? क्लोज क्यानल छ। ओके, ड्यामबाट पानी सर्ज ट्याङ्क अथवा फोरबेसँग जोड्ने भागलाई चाहिँ हेडरेस भनिन्छ। यो आइदर सर्ज ट्याङ्क पनि हुन सक्छ, फोरवे पनि हुन सक्छ। यसको बारेमा अब सर्ज ट्याङ्क र फोरवे कस्ता कस्ता हाइड्रो पावरमा प्रयोग गरिन्छ भन्ने कुरा हामीले आगामी भिडियोमा चाहिँ यसको पार्ट्सहरू पढ्दै जाँदा जानकारी लिने छौँ। ल, अहिलेसम्म बुझ्नुपर्ने कुरा के हो भने हेड रेसले इन्टेकबाट आएको पानीलाई सर्ज ट्याङ्क, फोरवे अथवा डाइरेक्ट पेनस्टकसम्म जोड्ने संरचनालाई चाहिँ हेड रेस भनिन्छ। यो हेड रेस आइदर क्लोज पनि हुनसक्छ, ओपन पनि हुनसक्छ। ओके, यहाँ हेर्न सक्छौँ हामीले, यो ओपन क्यानल भयो, यो क्लोज च्यानल भयो। ओके, अब लागौँ फोरवेतर्फ। फोरवे भनेको के हो त? Forebay is a basin area of hydropower plant where water is temporarily stored। भनेको फोरवे जलविद्युत प्लान्टको बेसिन क्षेत्र हो जहाँ पानी चाहिँ अस्थायी रूपमा प्रयोग गरिन्छ। भनेको जहाँ पानी टेम्पोररी स्टोर गरिन्छ इन हाइड्रो पावर प्लान्ट, त्यसलाई चाहिँ के भनिन्छ? फोरवे भनिन्छ। ओके, अब यहाँ हेर्न सक्छौँ हामीले, यो हाइड्रो पावर प्लान्टको फोरवे हो। ओके, इन्टेकबाट क्यानल थ्रु फोरवेमा पानीलाई चाहिँ टेम्पोररी स्टोर गरिएको छ। भनेको यो चाहिँ टेम्पोररी स्टोर गर्नका लागि बनाइएको स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? बेसिन अथवा स्ट्रक्चरलाई के भनिन्छ? फोरवे भनिन्छ। It is temporary regulating reservoir। यो चाहिँ टेम्पोररी रेगुलेट गर्ने रिजर्वायर हो। It store the water when load is light and supplied same water during the peak period। भनेको जब पानी सिस्टममा लोड चाहिँ एकदम लो लोड छ भने त्यो पानीलाई चाहिँ फोरवेमा स्टोर गर्दछ र त्यही पानीलाई चाहिँ जब सिस्टमको लोड पिक हुन्छ पानी चाहिँ प्रयोग गरेर इलेक्ट्रिसिटी जेनेरेट गर्दछ। भनेको फोरवे के रहेछ चाहिँ रेगुलेटिङ भल्भ अथवा रेगुलेटिङ रिजर्वायर चाहिँ के रहेछ? फोरवे रहेछ। हाइड्रो पावर प्लान्टको रेगुलेटिङ रिजर्वायर के हो भनेर एमसिक्यूमा सोध्यो भने एन्सर के हुने भयो? फोरवे चाहिँ हाइड्रो पावर प्लान्टको रेगुलेटिङ रिजर्वायर चाहिँ के हो? फोरवे हो। यो एकपटक यहाँनिर सोधिसकेको क्वेसन पनि हो। यो अस्थायी विनियमित जलाशय हो। लोड हल्का हुँदा पानी भण्डारण गर्दछ। जब लोड हल्का भयो, कम भयो भने चाहिँ पानीलाई के गर्छ? स्टोर गर्दछ र पिक अवधिमा सोही पानीलाई चाहिँ प्रयोग गरी आपूर्ति गर्ने गर्दछ। Okay, provided in case of run of river and storage power plant। यो फोरवे चाहिँ basically run of river hydro power plant र स्टोरेज पावर प्लान्टमा चाहिँ प्रयोग गरिन्छ अथवा प्रोभाइडेड हुन्छ। Main function is to store the water which is rejected by plant। भनेको जब लोड कम भएको बेला चाहिँ यो प्लान्ट नलिने पानीलाई चाहिँ यसले स्टोर गरेर राख्दछ। यसको मेन फङ्सन भनेको चाहिँ नचाहिएको पानीलाई चाहिँ राख्ने, जब लोड बढी हुन्छ त्यही बेला चाहिँ पानी पठाउने। Okay, last point, power house located close to the dam penstock directly takes the water from reservoir, reservoir acts as the forebay। भनेको जुन पावर प्लान्टमा पावर हाउस र ड्याम नजिकै हुन्छन्, जुन पावर प्लान्टमा पावर हाउस र ड्याम नजिकै हुन्छन्, मानौ यो पावर प्लान्ट यसरी छ भने यो पेनस्टक हो भने जुन पावर प्लान्टमा पावर हाउस र ड्याम नजिकै हुन्छन् भने सो पावर प्लान्टमा चाहिँ फोरवे नराखिकन पेनस्टकले डाइरेक्टली पानी चाहिँ केबाट लिन्छ? रिजर्भर लिन्छ र यो केसमा चाहिँ रिजर्भरले नै फोरवेको काम गर्ने गर्दछ। भनेको जुन हाइड्रो पावर प्लान्टमा पावर हाउस र ड्याम नजिकै हुन्छन् भने ती केसहरूमा चाहिँ फोरवे बनाइएको हुँदैन र सो केसमा चाहिँ रिजर्भरले नै इटसेल्फ के काम गरिरहेको हुन्छ? रिजर्भरले नै इटसेल्फ फोरवेको काम गरिरहेको हुन्छ। ओके, सर्ज ट्याङ्कतर्फ। ओके, यो चाहिँ सर्ज ट्याङ्कतर्फ र सर्ज ट्याङ्क र फोरवेको कुरा गर्नुपर्दा जुन हाइड्रो पावर प्लान्टको हेड 300 मिटरभन्दा बढी छ, फेरि यो सेन्टेन्स ख्याल गर्नुहोला, जुन हाइड्रो पावर प्लान्टको हेड 300 मिटरभन्दा बढी छ अर्थात् हाई हेड हाइड्रो पावर प्लान्टहरूमा जसको पेनस्टकको लेन्थ चाहिँ बढी हुन्छ, यस्ता हाइड्रो पावर प्लान्टहरूमा सर्ज ट्याङ्क प्रयोग गरिन्छ instead of forebay. Okay, forebay र सर्ज ट्याङ्कको पर्पस चाहिँ उस्तै हुन आउँछ। लो हेड हाइड्रो पावर प्लान्टहरूमा forebay as a water रिजर्वायर अथवा टेम्पोररी रिजर्वायरको रूपमा प्रयोग गरिन्छ फोरवे भने सर्ज ट्याङ्कहरू चाहिँ high head hydro power plant, जसको हेड 300 मिटरभन्दा बढी छ, त्यस प्रकारको हाइड्रो पावर प्लान्टहरूमा वाटर ह्यामर इफेक्ट मिनिमाइज गर्नका लागि प्रयोग गरिन्छ। ओके, यो भयो हाम्रो हाइड्रो पावर प्लान्टको schematic diagram. When there is a sudden off control valve, sudden off control valve, job control valve चाहिँ सडन अफ हुन्छ, then there is a backflow of water भनेको यो भल्भ चाहिँ एकैचोटि क्लोज गर्यो भने वाटर के हुने भयो? ब्याकफ्लो हुने भयो। This create a high pressure zone in a penstock due to which it may be burst. Job water बगिरहेको छ, यसरी बगिरहेको वाटरलाई चाहिँ भल्भले एकैचोटि बन्द गरियो भने त्यो प्रेसर चाहिँ ब्याकफ्लो हुन्छ, वाटर ब्याकफ्लो हुन्छ, जसले गर्दा हाई प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले चाहिँ पेनस्टकलाई ड्यामेज अथवा ब्रस्ट पनि गर्न सक्छ। This effect known as water hammer effect. ल, सर्ट क्वेसनमा सोध्न सकिने क्वेसन के हो? Surge tank is use to prevent the penstock from dot dot effect. के इफेक्ट प्रिभेन्ट गर्नको लागि प्रयोग गरिँदो रहेछ सर्ज ट्याङ्क? वाटर ह्यामर इफेक्टबाट पेनस्टकलाई प्रिभेन्ट गर्नका लागि चाहिँ सर्ज ट्याङ्क प्रयोग गरिँदो रहेछ। ओके, जब कन्ट्रोल भल्भ अचानक बन्द हुन्छ तब त्यहाँ पानीको प्रभाव चाहिँ विपरीत दिशामा हुन्छ, जसले पेनस्टकमा उच्च प्रेसर सिर्जना गर्दछ, जसको कारणले पेनस्टक फुट्न पनि सक्छ र यो प्रभावलाई के भनिन्छ? वाटर ह्यामर इफेक्ट। यो नबिर्सनु होला। वाटर ह्यामर इफेक्ट चाहिँ कस्तो इफेक्ट हो भने जब भल्भलाई एकैचोटि बन्द गरिसकेपछि पेनस्टकमा उत्पन्न हुने एकदम धेरै हाई प्रेसरलाई चाहिँ वाटर ह्यामर इफेक्ट भनिन्छ। This pressure may damage the penstock भनेको त्यो प्रेसरले चाहिँ पेनस्टकलाई ड्यामेज पनि गर्न सकिन्छ। To avoid this, a tank is attached to the penstock which store the water in it. This tank is called surge tank. यो घटना, यो कुरालाई वाटर ह्यामर इफेक्टबाट बच्नका लागि एउटा ट्याङ्क चाहिँ पेनस्टकमा जोडिएको हुन्छ। यो घटनाबाट बच्नका लागि पेनस्टकमा एउटा ट्याङ्क जोडिएको हुन्छ जसले पानीलाई भण्डारण गर्दछ र सो ट्याङ्कीलाई सर्ज ट्याङ्क भनिन्छ। यहाँ हेर्न सक्छौँ हामीले, यदि यो ठाउँमा एकैचोटि भल्भ बन्द भएर यो पेनस्टकको पानी यहाँ माथि सर्ज ट्याङ्कमा राइज हुन पायो भने के हुन्छ? पेनस्टकमा प्रेसर कम हुन्छ र पेनस्टक चाहिँ बच्छ र यो ट्याङ्कलाई के भनिन्छ? सर्ज ट्याङ्क भनिन्छ। To avoid this, a tank is attached to the penstock which store the water within it. This tank is called surge tank. भनेको के बुझ्नु पर्यो भने सर्ज ट्याङ्कमा जब एकैचोटि भल्भ बन्द हुन्छ तब पेनस्टकमा हाई प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले के गर्न सक्छ? पेनस्टक पनि ब्रस्ट गर्न सक्छ। त्यो इफेक्टलाई वाटर ह्यामर इफेक्ट भनिन्छ र वाटर ह्यामर इफेक्टबाट बच्नका लागि चाहिँ पेनस्टकमा एउटा ट्याङ्की जडान गरिएको हुन्छ। त्यो ट्याङ्कीलाई चाहिँ सर्ज ट्याङ्क भनिन्छ र सर्ज ट्याङ्कले चाहिँ वाटर ह्यामर इफेक्टबाट पेनस्टकलाई बचाएर पेनस्टकको ब्रस्ट हुन र अथवा ड्यामेज हुनबाट बचाउँछ। यहाँसम्म क्लियर छ? क्लियर छ भने नेक्स्ट स्लाइडमा जाउँ। सर्ज ट्याङ्क पछि अब छ हाम्रो पेनस्टक। भनेको पेनस्टक भनेको चाहिँ penstock is a connecting pipe between the surge tank or forebay and turbine house. भनेको पेनस्टकले साना हेड भएका हाइड्रो पावर प्लान्टहरूको लागि फोरबे र ठुला हेड भएको हाइड्रो पावर प्लान्टहरूको लागि सर्ज ट्याङ्क र टर्बाइन हाउसलाई कनेक्ट गर्ने यो पाइपलाई चाहिँ पेनस्टक पाइप भनिन्छ। पेनस्टक सर्ज ट्याङ्क अथवा फोरबे र टर्बाइन हाउस बिचको जडान गर्ने पाइपलाई के भनिँदो रहेछ? पेनस्टक पाइप भनिँदो रहेछ। ओके, यहाँ हेर्न सक्छौँ यो फोरवेदेखि पावर हाउससम्म जडान गरेको यो पाइपलाई चाहिँ पेनस्टक भनिन्छ। ओके, पेनस्टक भनिन्छ। यहाँ पनि हेर्न सक्छौँ जुन हाइड्रो पावर प्लान्टमा सर्ज ट्याङ्क छ भने त्यो सर्ज ट्याङ्कदेखि टर्बाइनसम्म जडान गरिएको पाइपलाई चाहिँ पेनस्टक भनिन्छ। यहाँ हेर्न सक्छौँ पेनस्टक पाइपको पिक्चरहरू। Okay, it helps to increase the kinetic energy of water from the dam भनेको पेनस्टक पाइपले चाहिँ वाटर जुन ड्यामबाट आइरहेको वाटरको चाहिँ काइनेटिक इनर्जी बढाउन चाहिँ हेल्प गर्दछ। ओके, यसले बाँधबाट आउने पानीको काइनेटिक इनर्जी बढाउन हेल्प गर्दछ। Penstock is made of very strong material which can sustain the high pressure of water भनेको पेनस्टक पाइप चाहिँ एकदम बलियो मटेरियलबाट बनेको हुन्छ जसले पानीको उच्च प्रेसरलाई पनि थेग्न अथवा स्ट्यान्ड गर्न सक्छ, उच्च प्रेसरमा पनि सस्टेन गर्न सक्छ। के के कुरा याद गर्नु पर्यो? पेनस्टक भनेको चाहिँ सर्ज ट्याङ्क अथवा फोरबे र टर्बाइन हाउससम्म जडान गरिने पाइप हो। यसले पानीको काइनेटिक इनर्जी चाहिँ बढाउन मद्दत गर्दछ। अनि थर्ड भनेको चाहिँ यो चाहिँ एकदम स्ट्रङ मटेरियलबाट बनेको हुन्छ जसले हाई प्रेसर चाहिँ सस्टेन गर्न सक्छ। ओके, अब लागौँ नेक्स्ट टपिक्स स्पिलवेतर्फ। Spillway is a kind of canal provides beside the dam which used to provides the release of flow from a dam into the downstream area भनेको स्पिलवे एक प्रकारको नहर हो जसले ड्याममा धेरै भएको पानी चाहिँ डिस्चार्ज गरी डाउन स्ट्रिम क्षेत्रमा पठाउन सहयोग गर्दछ। भनेको which use to provide, which use to यो प्रोभाइड छैन, which use to release the flow of water from the dam into the downstream area। जब ड्याममा ल मानौँ बर्खाको समयमा ड्याममा पानीको बहाव धेरै हुँदै गयो भने त्यो धेरै बहावले पानीको प्रेसरले ड्यामलाई ब्रस्ट गर्न सक्छ। त्यो समयहरूमा ड्याममा धेरै भएको स्टोर भएको पानीलाई चाहिँ डिस्चार्ज गर्नुपर्ने हुन्छ। त्यो पानीलाई फाल्ने स्ट्रक्चरलाई के भनिन्छ? स्पिलवे भनिन्छ। ओके, यहाँ हेर्न सक्छौँ पानीहरू चाहिँ माथि ड्यामको माथिबाट डाउन स्ट्रिम एरियामा पठाइन्छ र त्यसलाई के भनिन्छ? स्पिलवे भनिन्छ। It is also known as safety valve of dam भनेको यसलाई चाहिँ ड्यामको सुरक्षाको भल्भ पनि भनिन्छ किनकि यसले ड्यामलाई चाहिँ बचाउने गर्दछ। पानी धेरै भयो भने ड्याममा धेरै हाई प्रेसरले गर्दा ड्याम नै ड्यामेज हुन सक्छ र त्यस समयमा सेफ्टी भल्भ अथवा स्पिलवेबाट चाहिँ पानी चाहिँ तल डाउन स्ट्रिममा पठाउने गरिन्छ। ओके, अब लागौँ नेक्स्ट टपिक्सतर्फ जसमा छ प्राइम मुभर अथवा टर्बाइन। हाइड्रो पावरमा टर्बाइन किन प्रयोग गरिन्छ र यसको काम के हो बारेमा डिस्कस गरौँ। Turbine is a very light fan like structure having many number of blades. Turbine is a very light fan like structure having many number of blades. It has an ability to rotate on its axis when water passes through it. भनेको टर्बाइन एउटा लाइट फ्यान स्ट्रक्चर हो जसमा धेरैवटा ब्लेडहरू रहेका हुन्छन् र यो चाहिँ रोटेट गर्न सक्छ जब यसको एक्सिसमा पानी पास गरिन्छ। यहाँ हेर्न सक्छौँ टर्बाइन एक प्रकारको धेरै हल्का फ्यान हो जसमा धेरै सङ्ख्यामा ब्लेडहरू रहेका हुन्छन्। यहाँ हेर्न सक्छौँ टर्बाइनमा के रहेका छन्? ब्लेडहरू अरू बकेटहरू रहेका हुन्छन्। यो आफ्नो अक्षमा घुम्न सक्ने क्षमता हुन्छ। यसको आफ्नो अक्षमा घुम्न सक्ने क्षमता हुन्छ जब हामीले यसलाई पानी पास गर्दछौँ। भनेको यसको एक्सिसमा पानी पास गरिसकेपछि चाहिँ यो घुम्न सक्ने क्षमता हुन्छ। Okay, the main function of turbine के हो त? It converts the kinetic energy of water. यो टर्बाइनबाट आएको वाटरको काइनेटिक इनर्जीलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्दछ। भनेको यसले पानीको काइनेटिक इनर्जीलाई चाहिँ यान्त्रिक अथवा मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने काम चाहिँ टर्बाइनले गर्दछ। भनेको टर्बाइनको मेन फङ्सन नै to convert the kinetic energy into mechanical energy हो र यो चाहिँ लाइट फ्यान स्ट्रक्चर हो जसमा मेनी नम्बर अफ ब्लेड हुन्छन् र यो घुम्छ जब यसमा पानी पठाइन्छ। ओके, यति रह्यो टर्बाइन। र टर्बाइनभित्र पनि मेनली इम्पल्स र रियाक्सन टर्बाइन छन्। इम्पल्सभित्र चाहिँ पेल्टन टर्बाइन पर्छ, रियाक्सनभित्र चाहिँ फ्रान्सिस टर्बाइन पर्छ। यसको मोर डिटेलहरूमा चाहिँ मैले अर्को भिडियोमा बनाउने कोसिस गर्नेछु, इम्पल्स टर्बाइन र रियाक्सन टर्बाइनको different, how it is works like that। यो भिडियोमा चाहिँ मैले प्राइम मुभर भनेको के हो र प्राइम मुभर चाहिँ हाइड्रो पावर प्लान्टमा के गर्दछ र यसको मेन फङ्सन के हो मात्र जानकारी गराएँ। ओके, अब लागौँ जेनेरेटरतर्फ। Generator. A generator is device in which when there is rotation of coil between the strong magnetic field, then it produces the alternating current। भनेको जेनेरेटरले चाहिँ यस्तो यन्त्र हो, जब एउटा चुम्बकीय वस्तु यसको बिचमा घुमाइन्छ भने तब यसले के गर्छ? अल्टरनेटिङ अथवा एसी करेन्ट यसले उत्पादन गर्दछ, एसी करेन्ट उत्पादन गर्दछ। जेनेरेटरले के गर्छ? जब यसमा एउटा रोटेटिङ कोइल यसको स्ट्रङ म्याग्नेटिक एक्सिसमा घुमाइयो भने चाहिँ यसले एसी करेन्ट उत्पादन गर्दछ। ओके, यहाँ हेर्न सक्छौँ यो स्टार्टर, यो रोटर चाहिँ जब घुमाइन्छ, जसले फिल्ड वाइन्डिङ क्यारी गरेको हुन्छ रोटरले र स्टार्टरमा यो घुमाइन्छ, तब यसमा चाहिँ के उत्पन्न हुन्छ? अल्टरनेटिङ करेन्ट उत्पन्न हुन्छ स्टार्टरमा। Okay, it couple with turbine shaft and it converts the mechanical energy into electrical energy। यहाँ हेर्न सक्छौँ टर्बाइनको साफ्ट र जेनेरेटर साफ्ट एकअर्कामा कपल गरिएको हुन्छ र जसले गर्दा जेनेरेटरले टर्बाइनको मेकानिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्दछ। ओके, यसलाई टर्बाइनको साफ्टसँग जोडिन्छ, जसले मेकानिकल ऊर्जालाई विद्युतीय ऊर्जामा रूपान्तरण गर्दछ। र जेनेरेटरभित्र पनि रोटर र स्टार्टर हुन्छ। रोटर जुन घुम्छ, जसमा फिल्ड वाइन्डिङ गरिन्छ, त्यसलाई रोटर भनिन्छ। स्टार्टर भनेको चाहिँ यहाँ चाहिँ स्टेसनरी वाइन्डिङ हो, जसमा एसी करेन्ट उत्पादन हुन्छ, त्यसलाई स्टार्टर भनिन्छ। मोर एबाउट the generator हजुरले मेरो प्लेलिस्टमा पनि चेक गर्न सक्नुहुन्छ। मैले जेनेरेटरको बारेमा सम्पूर्ण पार्ट्स, how it is works को भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्न म हजुरहरूलाई अनुरोध गर्न चाहेँ। अब लागौँ ड्राफ्ट ट्युब। आजको लागि अन्तिम topic draft tube। Draft tube भनेको के हो त? यहाँ फेरि फरवे भएछ, यो ड्राफ्ट ट्युब हो। ड्राफ्ट ट्युब भनेको के हो त? A draft tube is a specialized tube that serves as an intermediary connection between the exit of a water turbine and the tail race। भनेको ड्राफ्ट ट्युब एक प्रकारको विशेष ट्युब हो, जसले पानीको टर्बाइनबाट एक्जिट भएको पानी र टेल रेस जहाँबाट पानी बाहिर निस्किन्छ त्यसलाई जडान गर्ने काम चाहिँ ड्राफ्ट ट्युबले गर्दछ। यहाँ हेर्न सक्छौँ टर्बाइनको आउटमा आएको पानी, exit of the water turbine, यो exit of the water turbine र टेल रेस जोड्ने ठाउँको ट्युबलाई चाहिँ ड्राफ्ट ट्युब भन्ने गरिन्छ। यो special type of tube हो जसले के गर्दछ? Connection between exit of water from the turbine and tail race लाई कनेक्ट गर्ने गर्दछ। It convert the kinetic energy to pressure energy। यसले चाहिँ के गर्दछ? काइनेटिक इनर्जीलाई चाहिँ केमा कन्भर्ट गर्दछ? प्रेसर इनर्जीमा कन्भर्ट गर्ने गर्दछ। ओके, काइनेटिक इनर्जीलाई चाहिँ प्रेसर इनर्जीमा कन्भर्ट गर्दछ। It increases the output power। यो प्रयोग गरिसकेपछि चाहिँ output power of hydro power increase हुन्छ र it increase the efficiency of hydro power। Job output power increase हुन्छ र इफिसियन्सी भनेको चाहिँ आउटपुट अपन इनपुट हो, जब पावर आउट इन्क्रिज हुन्छ इफिसियन्सी बढ्ने नै भयो। ओके, र यसका साथै मैले यो भिडियोमा तपाईँहरूलाई के के जानकारी गराएँ मैले एकचोटि रिभिजन गर्न चाहेँ। सुरुमा चाहिँ हामीले सर्ज ट्याङ्क भनेको के हो बारेमा बुझ्यौँ। सर्ज ट्याङ्क पछि पेनस्टकको बारेमा बुझ्यौँ। पेनस्टकको साथसाथै हामीले स्पिलवेको बारेमा बुझ्यौँ। स्पिलवे पछि हामीले टर्बाइन अथवा प्राइम मुभरको बारेमा बुझ्यौँ र जेनेरेटरको बारेमा बुझ्यौँ र लास्टमा हामीले ड्राफ्ट ट्युब भनेको के हो र ड्राफ्ट ट्युबले के गर्दछ भन्दा काइनेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्दछ सम्म बुझ्यौँ। ओके, यी त रहे हाम्रा हाइड्रो पावर प्लान्टका मेन कम्पोनेन्टहरू र यसले कसरी काम गर्दछन् भनेर हामीले हाइड्रो पावरको मेन कम्पोनेन्टमा 11वटा कम्पोनेन्टको बारेमा डिस्कस गरिसकेका छौँ। अब आउने भिडियोमा मैले हाइड्रो पावर प्लान्टको क्लासिफिकेसन, जसमा हामीले run of river, run of river with pondage र स्टोरेज अथवा रिजर्भर हाइड्रो पावर प्लान्टको बारेमा डिस्कस गर्ने कोसिस गर्नेछौँ। त्यहाँसम्मलाई म बिदा हुन्छु। हस्।
हस्त, धन्यवाद, नमस्कार। हजुरको दिन शुभ रहोस्।